सूचनाको आधार न्युज नेपालको समाचार।
राजावादी पार्टी भनेर समेत चिनिने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राजा कुनै पनि हालतमा देश छोडेर नजाने बताउनु भएको छ। आफूसँगको भेटमा राजाले कुनै पनि हालतमा देश नछोड्ने बताउनु भएको अध्यक्ष थापाले जानकारी दिनुभएको छ। राजामा आफूले विचित्र किसिमको आत्मविश्वास पाएको अध्यक्ष थापाको भनाइ छ।
एउटा के भनेदेखि त्यो मलाई पनि राजाबाट भनिएको छ कि म कुनै पनि हालतमा नेपाल छोडेर जान्न। यो राजाकै मुखबाट मैले सुनेको कुरा हो। दोस्रो कुरा, निश्चय पनि अहिले देशमा परिस्थिति हेर्दाखेरि राजतन्त्रको भविष्यबारे एउटा प्रश्न चिन्ह खडा भएको अवस्था छ। यो अवस्थामा पनि राजामा विचित्र किसिमको आत्मविश्वास रहेको मैले पाएको छु। अब त्यसको आधार कारणबारे मलाई केही थाहा छैन, तर राजामा एउटा आत्मविश्वास रहेको चाहिँ मैले पाएको छु।
राजधानीमा आज आयोजित अन्तर्क्रियामा बोल्दै अध्यक्ष थापाले राजसंस्था बारेको निर्णय हतारमा लिँदा देशमा ठूलो दुर्घटना निम्तिने सम्भावना रहेको तर्क गर्नुभयो। विखण्डनकारीले शिर उठाइरहेको तरल राजनीतिक अवस्थामा ठूला निर्णय गर्न नहुने तर्क छ। देशको शासन सञ्चालन राष्ट्र प्रमुखका हैसियतले प्रधानमन्त्रीले गरिरहेको यो अवस्थामा संविधानको अन्तिम लेखन नभएसम्म राजालाई यथास्थानमा राख्नुपर्ने तर्क अध्यक्ष थापाले गर्नुभयो। राजतन्त्रको निर्णय देशमा देखिएका र देखिन सक्ने अन्तर्विरोधहरूको अन्त्यपछि मात्र हुनुपर्ने अध्यक्ष थापाको भनाइ छ। त्यस्ता अन्तर्विरोधहरूको अन्त्य नभए संविधान निर्माण हुन नसक्ने दावी उहाँले गर्नुभयो। एक छुट्टै प्रसंगमा अध्यक्ष थापाले जनभावनाको कदर सबै पक्षले गर्नुपर्ने र आफू पनि त्यसको पक्षमा रहेको बताउनुभयो। जनमत संग्रहतर्फ संकेत गर्दै अध्यक्ष राणाले सबै पार्टीमा राजतन्त्र मोह रहेको तर सोबारे आवाज उठाउन मात्र डर मानिरहेको भनाइराख्नुभयो। राजाको एक सन्देशले मात्रै पनि व्यापक जनमत सिर्जना हुने तर्क अध्यक्ष थापाको थियो। Krishnachandra Paudel, ANA.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।